आर्थिक सर्वेक्षण २०७९/८० नेपाल सरकार अर्थ मन्त्रालयले २०८० साल जेठ महिनामा प्रकाशन गरेको हो। आर्थिक वर्ष २०७९/८० मा कुल गार्हस्थ उत्पादनमा विभिन्न क्षेत्रहरूको अनुमानित योगदान यस प्रकार रहेको छ। प्राथमिक क्षेत्र 24.6%, यस अन्तर्गत कृषि, वन तथा मत्स्यपालन क्षेत्रमा 24.1% र खानी तथा उत्खनन क्षेत्रमा 0.51% रहेको छ। यसरी कृषि, वन तथा मत्स्यपालन क्षेत्रमा 24.1%, यसलाई हामी कृषि क्षेत्रको योगदान भनेर पनि बुझ्न सक्छौँ। कृषि क्षेत्रको योगदान 24.1% र खानी तथा उत्खनन क्षेत्रको 0.51% रहेको छ। त्यसैगरी द्वितीय क्षेत्रको योगदान रहेको छ 12.5% र यसलाई यसरी उपविभाजन गर्न सकिन्छ। उत्पादनमूलक उद्योगको 5.3%, निर्माण क्षेत्रको 5.5%, विद्युत, ग्यास तथा वाष्प क्षेत्रको 1.6%, पानी आपूर्ति तथा ढल व्यवस्थापनको 0.46%। त्यसैगरी तृतीय क्षेत्र जसको योगदान रहेको छ 62.4%, थोक तथा खुद्रा व्यापारको 15.4%, आवास तथा भोजनको 2%, यातायात तथा भण्डारणको 6.8%, सूचना तथा सञ्चारको 1.2%, बैंक तथा वित्तीय क्षेत्रको 7.4%, घर जग्गा कारोबारको 8.4%, अनुसन्धान तथा विकासको 0.97%, प्रशासनिक तथा सहयोगी क्षेत्रको 0.72%, सार्वजनिक प्रशासन र रक्षाको 8.2% र शिक्षा क्षेत्रको पनि 8.2% रहेको छ। यसरी शिक्षा क्षेत्र र सार्वजनिक प्रशासन तथा रक्षाको 8.2% बराबर योगदान रहेको देखिन्छ र मानव स्वास्थ्य तथा सामाजिक क्षेत्रको 1.9% र अन्य क्षेत्रको योगदान 0.59% गरेर तृतीय क्षेत्रको योगदान क्रमशः 62.4% रहेको देखिन्छ। यसरी कुल राष्ट्र उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 24.6%, द्वितीय क्षेत्रको योगदान 12.5% र तृतीय क्षेत्रको योगदान 62.4% रहेको छ। र यो तथ्याङ्कहरू केन्द्रीय तथ्याङ्क कार्यालयबाट साभार गरिएको छ। आर्थिक सर्वेक्षण २०७९/८० का प्रमुख तथ्यहरू यस प्रकार रहेका छन्। सन् 2023 मा विश्व अर्थतन्त्रको वृद्धि 2.8% मा सीमित हुने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ, जुन 2022 मा विश्व अर्थतन्त्रले 3.4% आर्थिक वृद्धि हासिल गरेको थियो। नेपालको सन्दर्भमा 2079/८० मा नेपालको आर्थिक वृद्धि आधारभूत मूल्यमा 2.16% हुनेछ, 2.16% हुने अनुमान गरिएको छ। र यसमा गण्डकी प्रदेशको आर्थिक वृद्धिदर सबैभन्दा बढी 3.74% र बागमती प्रदेशको सबैभन्दा कम 1.80% रहेको छ। र चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धिदर 2.73% रहने र गैर कृषि क्षेत्रको वृद्धिदर भने 1.52% मात्र रहने अनुमान गरिएको छ। कुल गार्हस्थ उत्पादनको उपभोग 53.6% रहेको छ र अघिल्लो वर्षमा यो 54.2% रहेको थियो। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 8.1% ले वृद्धि भई रु 1,82,683 अर्थात् अमेरिकी डलर 1399 पुग्ने अनुमान गरिएको छ भने यस अवधिमा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1410 अमेरिकी डलर र प्रति व्यक्ति कुल राष्ट्रिय खर्च आय 1752 अमेरिकी डलर पुग्ने रहेको छ। यहाँ हामीले याद गर्नुपर्ने कुरा छ, प्रति व्यक्ति आय जुन प्रति व्यक्ति आयमा तीनवटा तथ्याङ्क छ। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भनेर यहाँ भनिएको छ। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन यो चाहिँ 1399 डलर रहेको छ। र दोस्रो कुरा प्रति व्यक्ति कुल राष्ट्रिय आय यो चाहिँ 1410 अमेरिकी डलर रहेको छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय, कुल राष्ट्रिय खर्चयोग्य आय अर्थात् व्यययोग्य आय यो चाहिँ 1752 अमेरिकी डलर रहेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म औसत उपभोक्ता मुद्रास्फीति 7.93% रहेको छ। गत वर्ष 5.53% मा सीमित रहेको थियो। र बैंक तथा वित्तीय संस्थाको सङ्ख्या 120 वटा र शाखा सङ्ख्या 11,625वटा पुगेको छ र 753वटा स्थानीय निकायमध्ये 752वटा स्थानीय निकायमा वाणिज्य ब्याङ्कको शाखा पुगेको तथ्याङ्क रहेको छ, जसमा बझाङको सैपालमा पुग्न बाँकी रहेको देखिन्छ। र देशभर 31,373 सहकारी संस्था रहेका छन्। र वन क्षेत्र, नेपालको वन क्षेत्र झाडी तथा बुट्यान समेत कुल भूभागको 45.31% रहेको देखिन्छ र झाडी तथा बुट्यान बाहेक वन क्षेत्र मात्र 41.69% रहेको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 95% छ र यसमा कुल जडित क्षमता 2666 मेगावाट रहेको छ। यो चाहिँ जलविद्युत मात्र होइन, अन्य विभिन्न स्रोतबाटको कुल जडित क्षमता हो र जलविद्युत लगायत अन्य विभिन्न स्रोतहरूको कति कति उत्पादन छ भन्ने विषयमा अर्को स्लाइडमा हामी देख्न सक्छौँ। स्वास्थ्य बिमा कार्यक्रम 77 जिल्लाको 747 स्थानीय तहमा विस्तार भएको छ। यसमा सरकारी, सामुदायिक र निजी गरी 459 स्वास्थ्य सेवा प्रदायक निकायहरू आबद्ध भएका छन् र सामूहिक सुरक्षा भत्ता पाउने लाभग्राहीको सङ्ख्या 36,83,658 जना पुगेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 24.1, 13.5 र 62.4% रहने अनुमान छ। कृषि क्षेत्रको 24.1%, उद्योग क्षेत्रको 13.5% र सेवा क्षेत्रको 62.4% रहने अनुमान छ। र 2079 फागुनसम्ममा कुल सिँचाइयोग्य जमिन 17,60,000 हेक्टरमध्ये 87% र कुल कृषियोग्य जमिन 26,40,000 हेक्टरमध्ये 58% जमिनमा सिँचाइ सुविधा पुगेको देखिन्छ। हामीले दुईटा तथ्याङ्क याद गर्छौँ, 87% र 58%। कुल सिँचाइयोग्य जमिनमध्ये 87% र कुल कृषियोग्य मध्ये चाहिँ 58% सिँचाइ सेवा सुविधा पुगेको छ। र यो आर्थिक वर्ष 2079/80 को फागुन मसान्तसम्म 2000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा विस्तार भएको छ। 2079 फागुनसम्म 17,480 किलोमिटर कालोपत्रे, 7,956 किलोमिटर ग्राभेल र 8,664 किलोमिटर कच्ची सडक गरी हालसम्म राष्ट्रिय स्तरको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। र फागुनसम्ममा 2079 फागुनसम्म रेडियो नेपालको प्रसारणको पहुँच 92% जनसङ्ख्या पुगेको देखिन्छ र डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ भने इन्टरनेट ग्राहकको घनत्व 130.64% रहेको छ। र शैक्षिक सत्र 2079मा हरेक तहको खुद भर्ना दरमा वृद्धि भएको देखिन्छ। आधारभूत तहमा कक्षा 1 देखि 5 सम्म खुद भर्ना दर 97.1%, आधारभूत तह कक्षादेखि 1 देखि 8 सम्ममा 96.1% र माध्यमिक तहमा कक्षा 9-12मा 57.4% पुगेको छ। आधारभूत तह कक्षा 1-5मा 97.1%, आधारभूत तह कक्षा 1-8मा 96.1% र माध्यमिक तहमा 57.4% पुगेको तथ्याङ्क छ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसाङ्ख्यिक संरचनामा काम गर्ने उमेर समूहको जनसङ्ख्या 15 देखि 59 वर्षसम्मको जुन श्रम शक्ति, जसलाई सक्रिय जनसङ्ख्या पनि भनिन्छ, यसको हिस्सा चाहिँ 62.0% रहेको देखिन्छ। यो तथ्याङ्क हेर्दा नेपालले जनसाङ्ख्यिक लाभ लिन सक्ने प्रशस्त सम्भावना हामी रहेको देख्छौँ। आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या 2079 फागुन मसान्तसम्ममा 94.93% पुगेको छ, 94.93%। अनि उच्च तथा मध्यम स्तरको खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या चाहिँ 25.81% मात्र रहेको छ। सन् 2023मा दक्षिण एसियाली मुलुकमध्ये श्रीलङ्काको मुद्रास्फीति सबैभन्दा बढी र भारतको सबैभन्दा कम हुने प्रक्षेपण रहेको छ। र सन् 2022मा 46.4% रहेको श्रीलङ्काको मुद्रास्फीति जुन सन् 2023मा 28.5% हुने प्रक्षेपण गरिएको छ। र नेपालको मुद्रास्फीति भने सन् 2022मा 6.3% रहेकोमा सन् 2023मा 7.8% हुने प्रक्षेपण रहेको छ। सन् 2023मा नेपाल, भारत र चीनको मुद्रास्फीति क्रमशः 7.80%, 4.90% र 2% रहने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। आर्थिक वर्ष 2079/80मा नेपालको अर्थतन्त्र गत आर्थिक वर्षको 5.46%को तुलनामा 2.16%ले मात्र विस्तार हुने अनुमान गरेको छ र उपभोक्ताको मूल्यमा नेपालको आर्थिक वृद्धि 1.86% हुने अनुमान रहेको छ। र आर्थिक वर्ष 2079/80मा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24.1% र गैर कृषि क्षेत्रको योगदान 75.1% रहने अनुमान छ। यो तथ्याङ्कलाई हामीले याद गर्नुपर्ने हुन्छ कि नेपालको अर्थतन्त्रको संरचना नै कृषि क्षेत्र र गैर कृषि क्षेत्र भनेर हामी छुट्याउन सक्छौँ। कृषि क्षेत्रको 24.1% है, यो कृषि क्षेत्रको 24.1% र गैर कृषि क्षेत्रको चाहिँ योगदान 75.9% रहने अनुमान रहेको छ। र गत आर्थिक वर्षमा यस्तो योगदान 24.7% र 75.3% रहेको थियो। विगत 10 वर्षमा कृषि क्षेत्रको औसत योगदान 26.5% रहेको देखिन्छ। र आर्थिक वर्ष 2079/80 मा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्रको वृद्धिदर क्रमशः 2.7%, 0.6% र 2.3% रहने अनुमान छ। यस्तो योगदान क्रमशः 24.6%, 12.9% र 62.4% रहने अनुमान गरिएको छ। र आर्थिक वर्ष 2078/79 मा कुल गार्हस्थ उत्पादन कृषिमा उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 24.7%, 14.1% र 61.2% रहेकोमा चालु आर्थिक वर्षमा यस्तो योगदान क्रमशः 24.1%, 13.5% र 62.4% रहेको रहने अनुमान गरिएको छ। यो चार्टमा हामी हेर्न सक्छौँ हाम्रो नेपालमा निजी क्षेत्रको उपभोग संरचना कस्तो रहेको छ त भन्दाखेरि खाद्य वस्तुमा 48.3% उपभोग गर्ने गरिएको छ, गैर खाद्य वस्तुमा 18.7% खर्च गर्ने गरिएको छ भने सेवा क्षेत्रमा 33.0% उपभोग गर्ने गरिएको छ। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय 2080 को स्रोतबाट हामीले प्राप्त गरेका छौँ। त्यसरी नेपालीको वित्तीय साक्षरता 57.9% रहेको छ। वित्तीय साक्षरताको आयाममध्ये वित्तीय ज्ञानमा 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको छ। र सर्वेक्षणमा सहभागी वयस्कमध्ये वित्तीय साक्षरतामा सबै आयाममा कम्तीमा न्यूनतम जानकारी राख्ने वयस्क 27.5% मात्र रहेका देखिन्छन्। र 18 देखि 30 वर्ष उमेरसम्मका मानिसको वित्तीय साक्षरता अङ्क 63.2% रहेको देखिन्छ, जबकि 60 वर्ष काटेकाहरूको वित्तीय साक्षरता भने 27.9% मात्रै रहेको छ। र निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.1% रहेको छ। यो तथ्याङ्कलाई हामीले याद गर्नुपर्ने हुन्छ। यसको आधार वर्षमा अथवा आर्थिक वर्ष 75-76 मा यो चाहिँ 18.7% रहेको थियो भने अहिले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.1% र बहुआयामिक गरिबी, जुन बहुआयामिक गरिबीको जनसङ्ख्याको प्रतिशत चाहिँ 17.4% रहेको देखिन्छ। त्यसैगरी प्रदेशको जनसङ्ख्या हेर्दा अथवा प्रदेशगत जनसङ्ख्यामध्ये बहुआयामिक गरिबी कर्णाली प्रदेशमा सबैभन्दा बढी 39.5% रहेको र बागमती प्रदेशमा सबैभन्दा कम 7% रहेको देखिन्छ। र यो तालिकाबाट पनि हामी यसलाई हेर्न सक्छौँ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यो प्रतिशतमा 15.1% रहेको छ। र यहाँ बहुआयामिक गरिबीको कुरा छ। बहुआयामिक गरिबीको जनसङ्ख्या प्रतिशतमा 17.4% रहेको देखिन्छ। र बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्याको सहरी क्षेत्रको जनसङ्ख्या चाहिँ 12.3%मा बहुआयामिक गरिबी देखिन्छ। भने बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या जुन चाहिँ ग्रामीण क्षेत्रमा 28.0% देखिन्छ र बहुआयामिक गरिबीको सूचकाङ्क 0.074% रहेको छ। भने बहुआयामिक गरिबीको तीव्रता इन्टेन्सिटी यो चाहिँ 42.5% रहेको छ। र यो तथ्याङ्क राष्ट्रिय योजना आयोग 2079बाट प्राप्त गरिएको छ र नेपाल जीवनस्तर सर्वेक्षण 2010-11 को तथ्याङ्कमा आधारित अनुमान रहेको छ। र प्रदेश अनुसार बहुआयामिक गरिबी प्रतिशतमा हामी यो स्तम्भ चित्रमा देख्न सक्छौँ। कोशीमा 15.9%, मधेसमा 24.2%, बागमतीमा 7%, गण्डकीमा 9.6%, लुम्बिनीमा 18.2%, कर्णालीमा 39.5% र सुदूरपश्चिममा 25.3% बहुआयामिक गरिबी रहेको देखिन्छ। र दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानपछि सबैभन्दा बढी वन क्षेत्र रहेको देश चाहिँ नेपाल रहेको छ। झाडी तथा बुट्यान क्षेत्र समेत गरी नेपालको वन क्षेत्र कुल क्षेत्रफलको 45.31% पुगेको छ। र चालु आर्थिक वर्षमा कृषि बाली लगाइएको क्षेत्रफलको सम्झना यो पाइचार्टमा अथवा वृत्तचित्रमा हामी देख्न सक्छौँ। यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय 2079 को स्रोतबाट प्राप्त गरिएको छ। हामी यसमा देख्न सक्छौँ सबैभन्दा धेरै खाद्यान्न बाली 71.4%, 71.4 देख्छौँ भने नगदे बाली 9.5, दलहन बाली 6.9, तरकारी 6.1 र अन्य चाहिँ 6.0% रहेको देख्दछौँ। र यसरी हेर्दा खाद्यान्न बालीमा सबैभन्दा धेरै हामी देख्छौँ 71.4%। र नेपालको पुरानो सरकारी दैनिक पत्रिका गोरखापत्रबाट 2079 फागुन मसान्तसम्म विभिन्न 38 भाषामा साप्ताहिक रूपमा समाचार लेख रचना प्रकाशन भइरहेको तथ्याङ्क रहेको छ। 2022मा पर्यटकको बसाई औसत बसाई 13.1 दिन रहेको र प्रति पर्यटक प्रतिदिन औसत खर्च 40.5 अमेरिकी डलर रहेको तथ्याङ्क छ। र सन् 2022मा नेपाल भ्रमण गर्ने कुल पर्यटकहरूमध्ये सबैभन्दा बढी 64.7% पर्यटकले बिदा, मनोरञ्जन र यात्राको लागि भ्रमण गरेका थिए। यसै गरी 12.9%ले तीर्थयात्रा, 10.0%ले पर्वतारोहण, साहसिक यात्रा र 12.4% अन्य उद्देश्यले नेपाल भ्रमण गरेको तथ्याङ्क देख्न सक्दछौँ। यसलाई यो पाइचार्टद्वारा अर्थात् वृत्तचित्रद्वारा हामी देख्न सक्छौँ। मनोरञ्जनको लागि 64.7%, पदयात्रा पर्वतारोहणमा 10%, तीर्थयात्राको लागि 12.9% र अन्य प्रयोजनमा 12.4% पर्यटकहरूले नेपाल भ्रमण गरेको देखिन्छ। र यसको स्रोत चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 2079 रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 66.2% जनसङ्ख्या नगरपालिकामा बसोबास गर्दछन्, अर्थात् यो सहरी जनसङ्ख्या रहेको छ। हालसम्म 95% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको र जसमा 2666 अर्थात् 2666 मेगावाट जलविद्युत उत्पादन भएको हामी विद्युत उत्पादन भएको देख्दछौँ। यो जलविद्युत मात्र होइन, यो तथ्याङ्क हामी यसबाट प्रश्न गर्न सक्छौँ कि जलविद्युतबाट 2449 मेगावाट, यसलाई हामीले हेर्नुपर्ने हुन्छ, 2449 2449 मेगावाट जलविद्युतबाट, सौर्य प्लान्टबाट चाहिँ 75.04 अथवा 75.04 मेगावाट र थर्मल प्लान्ट है, थर्मल प्लान्टबाट रहेको छ 53.4 मेगावाट र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 82 मेगावाट है, 82 मेगावाट र चिनी मिलबाट सह उत्पादन प्रविधि मार्फत 6 मेगावाट विद्युत उत्पादन गरेको छ। यसरी जम्मा 2666 मेगावाट विद्युत उत्पादन भएको हामी देख्छौँ। र यो चाहिँ कस कसले उत्पादन गरेको भन्ने सन्दर्भमा नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा सञ्चालित विद्युत परियोजनाबाट 661 मेगावाट र विद्युत प्राधिकरणको सहायक कम्पनीहरू मार्फत 478 मेगावाट र निजी क्षेत्रबाट सञ्चालित विद्युत परियोजनाबाट 1527 मेगावाट गरी जम्मा 2666 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जडान भएको तथ्याङ्क हामी पाउन सक्दछौँ।